मान्छेले के गर्ने हो जो उसले गर्न सक्छ। अब they are very young children, they cannot come to Kathmandu, they cannot have a Gen Z revolution, right? They cannot meet the ministers. Minister छन् भन्ने त थाहा छ, त्यहाँको मेम्बर अफ पार्लियामेन्ट छ भन्ने पनि उनीहरूलाई थाहा छ, तर उसले के भन्छ कि they live in Kathmandu and they don't come, right? They are elected. When the चुनाव comes, the leaders come.
यसो खिचिराख्नु,
When the चुनाव is over, they don't come. They live in Kathmandu and they talk about Karnali.
video खिचिराख्नु, थोडा तल गर्दा
And they go back to Karnali only next time when there is an election around, right? So this is very frustrating for the children.
कता जाउँ त घुमाउँदैन।
र चिल्ड्रनहरूलाई के विश्वास छ भने त्यो खोलामा उनीहरूले चाहिँ पूजा गरिरहेको छ है, पाती चढाइरहेको छ। उनको विश्वास के भने यो हामीले बनाएको खोला, उनीहरूलाई थाहा पनि छैन त्यो कर्णाली खोला कहाँ गएर कहाँ मिसिन्छ, त्यो काठमाडौँ पुग्छ कि पुग्दैन। They are so innocent, they are very innocent. They don't know the geography, they don't know history, but they know one thing कि केही न केही भगवानको प्रेरणा भयो, केही मिरेकल भयो भने तुइन हट्छ र पुल चाहिँ यहाँ निर्माण हुन सक्छ भन्ने चाहिँ कन्भिक्सन उनीहरूलाई थाहा छ। यो कन्भिक्सनभित्र there is a paradox that मान्छेले चाहिँ गर्दै गर्दैन, मान्छेले गरेन अहिलेसम्म इतिहासमा कर्णालीको मान्छेले पुल बनाउने काम नेताले गरेन भन्ने कन्भिक्सन बच्चाहरूमा स्ट्रङ हुँदै गएको छ। र मान्छेले गरेन भने मान्छेको क्यापासिटी एउटा चरम सीमामा पुग्यो भने मान्छेले के गर्छ भन्दा मान्छेले सुपर नेचुरल इलिमेन्टहरूको लागि प्रार्थना गर्छ, भगवानको शरणमा जाने, होइन दैवको शरणमा जाने, अरू दैविक शक्तिहरूको पूजा गर्ने गर्छ। र यो संस्कार बच्चामा पनि आएको छ। र उनीहरू हामीले बगाएको यो फुलपाती बग्दै बग्दै चाहिँ काठमाडौँको खोलामा जाओस्, त्यहाँ ठुला पशुपतिनाथ भगवान छन्, अनि ती भगवानको चाहिँ अनुकम्पाले, राइट, उनको ब्लेसिङले गर्दाखेरि यहाँ केही चमत्कार होस्, कोही आओस् र यहाँ पुल बनोस् भन्ने उनीहरूको कल्पना is an irony, it's a satire on human capability, human incapacity, human indifference, the indifferent nature of our politics to address the common people's, common day-to-day needs of the region. So यो कथा बच्चाको एउटा इनोसेन्ट भिजनको कथा हो, बच्चाको कोणबाट देशको परिवर्तनलाई हेर्ने कोणको पनि कथा हो, कर्णालीको एउटा वस्तुगत कथा पनि हो। र मान्छेले मान्छेको सत्तामा विश्वास गरेन भने उनीहरू कसरी अरू बाटो अपनाउँछन्, पूजापाठ गर्छन्, भगवानको सत्तामा विश्वास गर्न पुग्छन्। यद्यपि त्यसबाट केही हुनेवाला त छैन, त फुलपाती बगेर काठमाडौँ आउनेवाला पनि छैन। पशुपतिनाथले त्यसरी बुझेर चाहिँ त्यो छुमन्तरकी बाचा let there be a bridge भनेर त्यो ब्रिज आउनेवाला पनि छैन। त्यो हामी रिडरलाई त थाहा छ, तर त्यो इनोसेन्ट अबोध बच्चाहरूलाई थाहा छैन। र त्यसमा विश्वास गर्नलाई हामीले बाध्य बनाएको हो उनीहरूलाई। हामीले पुल बनाइदिएको भए, हामीले त्यो बाटोघाटो त्यसरी बनाइदिएको भए, आमा दिदी बहिनी दाजु भाइ आमाहरू पुलमा नखसेको भए र त्यो कथा बच्चाले नदेखेको भए उनीहरूले यो इमेजिनेसनमा पुग्दैन थिए। So what encourages children is our value systems, our ideologies, our misconception, हाम्रो अकर्मण्यताले बच्चाहरूलाई यो बाटोतिर डोर्याइरहेको छ भन्ने कुरा हो। र बच्चालाई चित्रण गरे पनि यो कथा खास यसको म्यासेज भनेको चाहिँ एडल्टहरूलाई हो, देश निर्माताहरूलाई हो, नेताहरूलाई पनि हो, देशको परिकल्पनाकारलाई पनि हो। देश भनेको देशका मान्छे खुसी भएर भनौँ न राष्ट्रमा एउटा सहज जीवन बाँच्न पाए भने पो देश देश जस्तो हुन्छ त, होइन? देश भूगोल मात्रै डाँडा काँडा खोला नाला मात्रै भन्दा त त्यो माटो मात्रै त राष्ट्र होइन नि त। राष्ट्र भनेको त्यो हो जहाँ हरेक मान्छेले गौरव फिल गर्छ, जीवन सहज छ भन्छ। अब यस्तै पुल नबनाएको भएर है, यस्तै मान्छे मरेको भएर अहिले हाम्रो देशको युवाहरू सबै बाहिर जान खोजिरहेको छ। बाहिर अब म पनि कति देशहरू ट्राभल गरेर फर्किँदा मैले कति हो कति नेपाली देखिरहेको छु बाहिर। अनि के गर्नुहुन्छ यहाँ, किन आउनुहुन्छ भन्दा सर के गर्ने, अब गाउँको बाटोघाटो पुग्दैन, यहाँ बाटो त्यो अब कर्णाली कोरिडोरको त्यो बाटो, कर्णाली हाइवे त्यो वर्षायाममा तपाईँहरूलाई थाहा छ, आधा उँधो त त्यो चल्दै चल्दैन, त्यो पहिरो लडेर बाढी आएर अब पहिरो लड्यो त्यो मुगुमा भने तलबाट ट्र्याक्टर गएर त्यसलाई बनाउनलाई अर्को 2 महिना लगाइदिन्छन्, अर्को 2 महिना लगाइदिन्छन्। मान्छेको जीवन कति असहज र कति कठोर भएर त्यहाँ बाँचेका छन्। र यिनै यिनै कुराबाट प्रभावित भएर होइन ती बच्चाहरूसँगको संवादको आधारमा मैले यो कथा, यो ट्राभलग चाहिँ इमेजिन गरेको हो। र thank you so much you listen to me. If you have anything to tell me, the floor is yours now. Thank you Dambar sir for having me on board.
Okay, thank you so much. Are you hearing me, sir?
Yeah, I'm getting your voice.
Okay.
Perfect.
Okay, thank you so much for your insightful sharing experience. I would like to also invite students. If you have any queries, you can ask any question in Nepali or in English language, doesn't matter. तपाईहरुले नेपालीमा अंग्रेजीमा जसरी सोध्नुहुन्छ आफ्ना जिज्ञासाहरू, चाहनाहरू है, सरले आफ्नो त्यो ड्रिम ब्रिजको बारेमा मात्र नभएर लेखनको बारेमा पनि आफ्नो कसरी लेखनको क्षेत्रमा काम गरे, के के कृतिहरू गरेका छन् भन्ने कुरा पनि राख्नु भएको छ। सर जुन अहिले नेपालमै प्रख्यात रूपमा अहिले कथाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, समालोचनाको क्षेत्रमा र थुप्रै विभूषण पनि प्राप्त गरेका, गोल्ड मेडल प्राप्त गरेका विज्ञ सरहरू आज हाम्रो माझमा छन्। त्यसैले सम्पूर्ण विद्यार्थीहरूले आफूलाई लागेको त्यो ड्रिम ब्रिजको सम्बन्धमा पनि जुन कर्णालीको विकट ठाउँमा बच्चाको दृष्टिकोणबाट अहिलेको वर्तमान अवस्थामा लामो समयसम्म पनि गणतन्त्र आएर पनि जुन विकट ठाउँको विकास सम्बन्धित निकायले, सम्बन्धित सत्तामा पुग्नेहरूले नगरेको अवस्थामा त्यसको पीडा, एक गाउँबाट अर्को गाउँ जान, खोला पार गर्न तुइन भएको घटनालाई सम्झेर तुइनकै कारणले आमा गुमाएका बालबच्चाहरूको पीडालाई प्रस्तुत गर्दै ती बच्चाको दृष्टिकोणबाट पनि बच्चाले पनि कम्तीमा विकास हुनुपर्छ, सुशासन आउनुपर्छ भन्ने जुन कुरा राखेका छन् सरले, जुन बच्चाको दृष्टिकोणबाट बौद्धिक र सत्तामा भएका, पहुँचमा भएका व्यक्तित्वहरूलाई पनि अवेर गर्न खोजेका छन्, जुन महत्त्वपूर्ण जुन कथा सरले यहाँ प्रस्तुत गरेका छन्, आफ्नो सेयरिङ गरेका छन्, यसमा तपाईँ विद्यार्थीहरूले पनि जुन यो विषयवस्तु ठ्याक्क हाम्रो दार्चुलासँग पनि मेल खान्छ, दार्चुलामा पनि अझै कति तुइनहरू विस्थापित गर्न बाँकी छ, कति तुइनको यात्रा यहाँ गर्नु परिरहेको छ तपाईँका आमा बुवाहरूले, तपाईँहरूले त्यो पीडा सम्बन्धित निकाय, सरकारले, राज्यले सुनोस्, कम्तीमा आधारभूत सेवा सुविधा प्राप्त होस्, नेपाली जनतालाई नेपालमा गर्व गर्न लायकको नेपाल बनोस् भनेर विगतमादेखि अहिलेसम्म जुन सत्ताले, सरकारमा भएकाहरूले जुन देशको हितको लागि काम गर्न सकेनन्, यत्रो जेनजी आन्दोलनहरू पनि भए अहिले, त्यसैको परिणाम हो। त्यो अवस्थामा त्यो बच्चाको दृष्टिकोणबाट साहित्यिक रूपमा सम्बन्धित बौद्धिक ठुला बनाउँदाहरूको आँखा खोल्नको लागि जुन कथा सरले प्रस्तुत गर्नुभएको छ, आफ्नो अनुभव सेयर गर्नुभएको छ, त्यसमा तपाईँहरूका पनि आफ्ना जिज्ञासाहरू त्यो कथासँग सम्बन्धित अथवा लेखनको सम्बन्धित, लेखनको क्षेत्रमा कसरी हामीले सुरु गर्न सक्छौँ, कसरी हामी पनि लेखक बन्न सक्छौँ, कथाकार कवि बन्न सक्छौँ भनेर तपाईँहरूले पनि आफ्ना जिज्ञासा राख्नुहोस् र आफ्नो छोटोमा आफ्नो परिचय दिँदै सरलाई आफ्ना जिज्ञासा राख्नुहोस्। ल, विद्यार्थीको पालो, ल भन्नुहोस्।